हात्तीको बच्चालाई खानेकुरा दिइराखेको छ। हेलो साथीहरू, अघि चाहिँ म घर गएको थिएँ। घरबाट चाहिँ आउँदै थिएँ। बाटोमा चाहिँ मैले हात्तीहरू चराएर अनि बाटै बाटो घर फर्किँदै थियो, म पनि फर्किँदै थिएँ। त्यो मैले भिडियो गरेको थिएँ, तर म साइकलमा थिएँ नि त, अब राम्रोसँग भिडियो गर्न पाएन। अब अलिकति भए पनि भिडियो गरेको छु, तपाईँहरूले राम्रोसँग हेरिदिनु होला। चितवनमा त यस्तो हात्ती गैँडा हामीले त सबै बाटै बाटोमा हेर्न पाइन्छ, अब तपाईँहरूले हेर्न पाउनुहुन्न। त्यही भएर मेरो भिडियोमा चाहिँ सबैजनाले हात्तीको बच्चा हात्ती हेर्नुहोला, राम्रोसँग कमेन्ट चाहिँ गर्नुहोला है गाइस।
ल है साथीहरू, म चाहिँ घरबाट फर्किँदैछु क्रस फायरमा। सौराको बाटो बबाल पिच भइसकेको छ, खतरा विकसित भइसकेको छ। हेर्नुहोस् गाइज, यसरी मैले कहिले पनि भिडियो गरेको थिइनँ।
साइकलमा सौरामा
पसिना आइसक्यो यार मेरो, हेर्नुहोस् गाइज, बाटै बाटो। अब म होटल पुग्न लागिसकेँ।
पसिना आइसक्यो गाडी।
अब अगाडि चाहिँ ठ्याक्कै हाम्रो होटल पछाडिको हात्तीहरू चाहिँ जङ्गलमा चरेर चाहिँ यिनीहरू चाहिँ अब यिनीहरू पनि घर फर्किँदैछन्। म पनि होटल पुग्न लागिरहेको छु। ठ्याक्कै म अगाडि हात्तीहरू छ, उनीहरूको म भिडियो चाहिँ बनाउँछु।
गाइस,
साथीहरू राम्रोसँग हेर्नु होला है गाइस। तपाईँहरूले अब हात्तीको बच्चा हेर्न पाउनु भएको छैन होला।
ल गाइस, साइकलमा चाहिँ
मेरो भिडियोमा चाहिँ मस्तसँग राम्रोसँग हात्तीको बच्चाहरू हेर्नुहोस् गाइस।
मैले पुरै गैँडा
हेर्नुहोस्, दुईटा हात्तीको बच्चाहरू छ, दुईटा माउ दुईटा बच्चा। त्यो अगाडि भएको जिप चाहिँ जङ्गल सफारी गर्ने जिप हो गाइज। हेर्नुहोस्, हात्तीको बच्चालाई खानेकुरा दिएको छ सबै। यो चाहिँ सबै सफारी जाने गाडी हो है गाइज। कति राम्रो राम्रो छ। तपाईँहरूको बच्चा छ भने आफ्नो बच्चाहरूलाई यो हात्तीको बच्चाहरूलाई देखाउनुहोस् है।
गाइस,
जो जसको बच्चा हुन्छ सानो सानो बेबी, उहाँहरूलाई देखाउनुहोस्, धेरै खुसी हुन्छन्। चितवन सौराहा हो यो। चितवन सौराहामा हात्तीको बच्चाहरू डुलिरहेको छ।
सौरामा चाहिँ सानो सानो हात्तीको बच्चाहरू बाटै बाटो चाहिँ देख्न पाइन्छ है साथीहरू।
म चाहिँ क्रस फायरमा छु, एउटा हातले ह्यान्डल एउटा हातले भिडियो गरिरहेको छु। मलाई पुरा अप्ठ्यारो भइरहेको छ कि, त्यही भएर म बिस्तारै बिस्तारै, नत्र अझै अगाडि जान्थेँ म। हेर्नुहोस् गाइज, हात्तीको बच्चालाई बोलाएको छ। यिनीहरू पानी परिसकेको छ कि, खानेकुरा दिन्छ अनि आइहाल्छ कि यिनीहरू हात्तीको बच्चाहरू। हेर्नुहोस्, त्यो टुरिस्ट हो अनि हाम्रो त्यो दाइले खानेकुरा दियो।
हात्तीको बच्चालाई खानेकुरा दिइराखेको छ साथीहरू। हेर्नुहोस्,
यिनीहरू सबै बुझ्छ के, अब प्रायले मान्छेहरूले खानेकुरा दिन्छ भने हेरिरहेको हुन्छ अनि आइहाल्छ।
पर जाने अरे।
अब यतापट्टि चाहिँ ठ्याक्कै हात्ती सार छ, हाम्रो होटल पछाडि हो, अगाडिको चाहिँ हाम्रो गेट हो। अब म चाहिँ अब होटलतिर जान्छु। हात्तीहरू आफ्नो हात्ती सारतिर लाग्दैछ।
यो हाम्रै होटल पछाडि हामी चाहिँ गयौँ।
म पनि ठ्याक्कै हाम्रो होटल आइपुगिसकेको छु। मेरो क्रस फायरको चक्का लुडिरहेको छ।
कन्ट्रोलै गर्न सकिएन यार मैले यार।
म होटल पुग्दा त यहाँ हाम्रो होटलभित्र एउटा गैँडा छिरिसकेको रहेछ यार। हेर्नुहोस् गाइज, गैँडा हेर्नलाई जङ्गल जानै पर्दैन गाइज, हाम्रो होटलभित्रै छ। ओइ हाम्रो फुल खाइदियो गैँडाले। हेर्नुहोस् गाइज, होटलभित्रै गैँडा छ। खैरेहरूले देख्यो भने त बबाल खुसी हुन्छ त यार। हेर्नुहोस् गाइज, दुईटा गैँडा छ, एउटा चाहिँ बच्चा हो, एउटा चाहिँ माउ चाहिँ होइन यो। यिनीहरू चाहिँ अब उद्धार गरेको हो, जहाँ गए पनि सँगै जाने हो। छुट्टिएको थियो यिनीहरू, अहिले चाहिँ मिलन भयो।
यो साइकलको
साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? तपाईँहरूलाई राम्रो लागेको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
मेरो साइकल यो
यस्तै मेरो नयाँ नयाँ भ्लगहरू आउँछ अनि कुकिङ भ्लग पनि आउँछ।
साइकल हो।
तपाईँहरूले नोटिफिकेसन अल गरेर मलाई सपोर्ट गर्नुहोला गाइज। म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु।
Bye bye.